नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको जिम्मेवारी ठूलो थियो, त्यत्तिकै ठूलो जवाफदेहिता पनि। 13औं र 14औं महाधिवेशनबाट देउवाले पार्टीभित्र बलियो जनादेश पाए। केन्द्रीय समितिमा स्पष्ट बहुमत थियो, तर त्यो शक्ति कांग्रेसको समग्र हितमा प्रयोग हुन सकेन। देउवा सभापति भन्दा बढी गुटका नेता बने। आफू र आफ्नालाई सुरक्षित राख्ने प्रयासले कांग्रेसलाई एकताबद्ध गर्न सकेन। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालासँग सङ्घर्षमा साथ दिएका नेताहरूको व्यवस्थापनमा देउवा सधैँ व्यस्त देखिए, तर संगठन विस्तार, कार्यकर्ताको मनोबल र वैचारिक स्पष्टतामा ध्यान पुगेन। देउवाको वरिपरि सधैँ उही अनुहार, उही नाम र उही पृष्ठभूमिका मानिस देखिनु संयोग थिएन। यसले तल्लो तहका कांग्रेसजनमा ऊर्जा भर्न सकेन। 2074 सालमा देउवा प्रधानमन्त्री थिए। चुनाव नजिकिँदै गर्दा पनि उनले वाम गठबन्धन बन्दैछ भन्ने खतरा बुझ्न सकेनन्। चुनावमा कांग्रेसको हारको मुख्य कारण वाम गठबन्धन मात्र थिएन। संगठनको शिथिलता, गुटबन्दी, अलोकप्रिय नेतृत्व र स्पष्ट एजेन्डाको अभाव कांग्रेसकै कमजोरी थियो। तर कांग्रेसले हारको दोष आफ्नै कमजोरीमाथि लिन सकेन। प्रतिपक्षमा बसेर पार्टीलाई चलायमान बनाउनुको सट्टा देउवा सत्ताकै वरिपरि घुमिरहे। संसद विघटनको बेला पनि उनी चुनावमै जानुपर्छ भन्ने पक्षमा थिए। अदालतले विघटन बदर गरेपछि मात्रै उनलाई प्रधानमन्त्री बन्ने अवसर मिल्यो। सत्ता हात परेपछि उनले महाधिवेशन गरे, जहाँ राज्य शक्ति र संसाधनको खुला प्रयोग भयो। त्यसैको बलमा उनी फेरि सभापति बने। 2079को चुनावमा माओवादीसँग नमिले कांग्रेस सकिन्छ भन्ने भाष्य निर्माण गरियो। गठबन्धनबाट कांग्रेस पहिलो दल त बन्यो, तर कांग्रेसजनको मनोबल बढेन। समानुपातिकतर्फ अवसर पाएका अनुहारहरूले समेत पार्टी पंक्तिमा उत्साह जगाउन सकेनन्। पहिलो दल भएर पनि कांग्रेस राजनीतिको केन्द्रमा उभिन सकेन। कहिले माओवादी त कहिले एमालेको नेतृत्व स्वीकार्दै कांग्रेस सत्ताको सहायक जस्तै बन्यो। जेनजी आन्दोलन देउवाका लागि अप्रिय बन्यो। भौतिक र राजनैतिक आक्रमणको केन्द्रमा उनी परे। तर असोज 28मा कार्यकारी जिम्मेवारीबाट अलग भएको घोषणाले देउवाप्रति केही सकारात्मक धारणा पनि बनाएको थियो, तर त्यो दीर्घकालीन भएन। स्वास्थ्य लाभसँगै भेटघाट बढ्यो, ओलीसँगको सङ्गत बाक्लियो र देउवाको महत्वाकांक्षा फेरि जागृत भयो। आठौं पटक डडेलधुराबाट चुनाव लड्ने इच्छा र पुनः प्रधानमन्त्री बन्ने चाहना लुकेको थिएन। यही महत्वाकांक्षाबीच पार्टीभित्र उठेको असन्तुष्टिलाई उनले गम्भीरतापूर्वक लिएनन्। संवादको सट्टा दाउपेच रोजियो। समयमै सहमतिका लागि पहल गरिएको भए सम्भवतः कांग्रेस फुट्ने थिएन। अब कांग्रेस फुटिसकेको छ। देउवाले भनेझैँ वैशाखमा उनी नेतृत्वको महाधिवेशन हुन्छ कि हुँदैन त्यो अर्को विषय हो। विधानले उनलाई फेरि सभापति बन्न दिँदैन। उनी आफै छोड्न तयार छु भन्छन्। छोड्ने नै हो भने अब देउवाले नयाँ महत्वाकांक्षा राख्नुपर्छ कांग्रेस एकीकरणको। गिरिजाप्रसाद कोइरालाले जस्तै आफू नरहँदा पनि पार्टी एक बनाउने लक्ष्य देउवाले लिन सक्नुपर्छ। सत्ताको असीम मोह त्यागे कांग्रेस जुट्न गाह्रो छैन। देउवाका धेरै महत्वाकांक्षा कांग्रेसका लागि हितकर भएनन्। अबको महत्वाकांक्षा भने कांग्रेसलाई फेरि एक बनाउने हुनुपर्छ। देउवा नचाहँदा फुटेको कांग्रेस देउवा चाहँदा जुट्न धेरै समय लाग्दैन।